हे साथी भाइले जिस्काउँदै छन् हेर, जिस्काउँदै छन् हेर, तेरो दाइ त गएन छ भनेर, तिम्रै झल्को तिम्रै तिर्सना।
हे बहिनी तिमीले ज्वाइँ सापलाई पुजे, ज्वाइँ सापलाई पुजे, कसलाई बुझ्छौ माइतीलाई नबुझे, तिम्रै झल्को तिम्रै तिर्सना।
हे के के गर्छ समयले गर्छ दाइ, समयले गर्छ दाइ, जे परे नि स्वीकार्नै पर्छ दाइ, तिम्रै झल्को तिम्रै तिर्सना।
हे पियारो त छोरीको बाउ रहेछ, छोरीको बाउ रहेछ, सन्तान भने मुटुको घाउ रहेछ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हे तिम्रो बेमा छुटेको म होला, छुटेको म होला, के छ बहिनी सन्चै त छ होला, तिम्रै झल्को तिम्रै सिर्जना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। छुटेको म होला, छुटेको म होला, के छ बहिनी सन्चै त छ होला, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे बहिनीको बे हुँदा नि भव्य, हुँदा नि भव्य, निभाइनौ दाइ हुनुको कर्तव्य, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हुँदा नि भव्य, हुँदा नि भव्य, निभाइनौ दाइ हुनुको कर्तव्य, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे तिमी रुँदा रोको छ मन मेरो, रोको छ मन मेरो, नआउनुमा बाध्यता छन् मेरो, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। रोको छ मन मेरो रोको छ मन मेरो, नआउनुमा बाध्यता छ मेरो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे जुन कामले आएनौ ब्यासम्म, आएनौ ब्यासम्म, सजिलै पुगे दाइ त्यहाँसम्म, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, आएनौ ब्यासम्म, आएनौ ब्यासम्म, सजिलै पुगे दाइ त्यहाँसम्म, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे न त उडी नसके हिँडेर, नसके हिँडेर, तिमीलाई दाइजो राख्या छु किनेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, नसके हिँडेर, नसके हिँडेर, तिमीलाई दाइजो राख्या छु किनेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे बिहे जस्तो ठुलो दिन काहीँ थियो, ठुलो दिन काहीँ थियो, दाइजो होइन चाहिएको दाइ थियो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, ठुलो चिज काहीँ थियो, ठुलो चिज काहीँ थियो, दाइजो होइन चाहिएको दाइ थियो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे आउन तयार भएका थियौँ हामी, भएका थियौँ हामी, छोरा छोरी एक्कासी बिरामी, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, भएका थियौँ हामी, भएका थियौँ हामी, छोरा छोरी एक्कासी बिरामी, तिम्रै झल्को तिम्रै तिमीले ज्वाइँ सापलाई पुजे, ज्वाइँ सापलाई पुजे, कसलाई बुझ्यौ माइतीलाई नबुझे, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। ज्वाइँ सापलाई पुजे, ज्वाइँ सापलाई पुजे, कसलाई बुझ्यौ माइतीलाई नबुझे, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे दुखी छैन पक्कै म मात्र दाई, पक्कै म मात्र दाई, कहिले हो त युकेको यात्रा दाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। पक्कै म मात्र दाई, पक्कै म मात्र दाई, कहिले हो त युकेको यात्रा दाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे मनमा पीडा हुन्छ छिन छिनमा, हुन्छ छिन छिनमा, नेपाल छोड्न लाको छु केही दिनमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हुन्छ छिन छिनमा, हुन्छ छिन छिनमा, नेपाल छोड्न लागेको छु केही दिनमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे हाँस्दै बोल्नु कोही साना झर्किनु, कोही साना झर्किनु, सबैको मन जितेर फर्किनु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। कोही साना झर्किनु, कोही साना झर्किनु, सबैको मन जितेर फर्किनु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे सक्दो कोसिस गर्नेछु गर्नलाई, गर्नेछु गर्नलाई, मन जितेर सुगन्ध छर्नलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। गर्नेछु गर्नलाई, गर्नेछु गर्नलाई, मन जितेर सुगन्ध छर्नलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास दुखाउनु भाछ मन, भन्देऊ ज्वाइँलाई मेरो दाइ आउँदैछन्। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। दुखाउनु भाछ मन, दुखाउनु भाछ मन, भन्देऊ ज्वाइँलाई मेरो दाइ आउँदैछन्। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे भनिसके फेसबुकमा एड गर्नु, फेसबुकमा एड गर्नु, फुर्सद हुँदा गफ गर्नु, भेट गर्नु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। फेसबुकमा एड गर्नु, फेसबुकमा एड गर्नु, फुर्सद हुँदा गफ गर्नु, भेट गर्नु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे आमा साथी मनका तिरोलानी, मनका तिरोलानी, तिमी पनि आउने त होला नि। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मन कति रोलानी, मन कति रोलानी, तिमी पनि आउने त होला नि। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे सधैँ राम्रो चाहन्छु म तिम्रो, चाहन्छु म तिम्रो, कति समय बसोबास छ तिम्रो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। चाहन्छु म तिम्रो, चाहन्छु म तिम्रो, कति समय बसोबास छ तिम्रो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे त्यतै बस्न लागेको हैन म, लागेको हैन म, फर्किहाल्छु दुई चार महिनामा। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। लागेको हैन म, लागेको हैन म, फर्किहाल्छु दुई चार महिनामा। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न साथीको खुसीलाई, साथीको खुसीलाई कसो गरी छोडौली मुसीलाई। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। साथीको खुसीलाई, साथीको खुसीलाई कसो गरी छोडौली मुसीलाई। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे कोही चाहिँ उता कोही रुनी यता, कोही रुनी यता, छोड्नै पर्ने हुन्छ दाइ बाध्यता। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। कोही रुनी यता, कोही रुनी यता, छोड्नै पर्ने हुन्छ दाइ बाध्यता। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे बुझ्नै पर्छ लागेको कामलाई, लागेको कामलाई गाह्रो होला मुसिर आमालाई। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। लागेको कामलाई, लागेको कामलाई गाह्रो होला मुसिर आमालाई। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे कोही हुँदैनन् जिस्केर बोलानी, जिस्केर बोलानी, जानीलाई नि गाह्रो त होला नि। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। जिस्केर बोलानी, जिस्केर बोलानी, जानीलाई नि गाह्रो त होला नि। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे माइती घर र छुटेसी साथी, छुटेसी साथी, अहिले पनि लाइरहेछ नजाति। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। छुटेसी साथी, छुटेसी साथी, अहिले पनि लाइरहेछ नजाति। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले पहिले रोइयो फेरि नि रुने हो, फेरि नि रुने हो, परदेश जान नपरे हुने हो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। फेरि नि रुने हो, फेरि नि रुने हो, परदेश जान नपरे हुने हो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे के के गर्छ समयले गर्छ दाइ, समयले गर्छ दाइ, जे परे नि स्वीकार्नै पर्छ दाइ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। समयले गर्छ दाइ, समयले गर्छ दाइ, जे परे नि स्वीकार्नै पर्छ दाइ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे तिम्रै टिकटक फोटोमा छोइरहन्छ, फोटोमा छोइरहन्छ, तिम्री प्यारी भदनी रोइरहन्छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। फोटोमा छोइरहन्छ, फोटोमा छोइरहन्छ, तिम्री प्यारी भदनी रोइरहन्छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे मलाई पनि झल्को छ मेट्छु म, झल्को छ मेट्छु म, दुई चार दिनमै गएर भेट्छु म, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। झल्को छ मेट्छु म, झल्को छ मेट्छु म, दुई चार दिनमै गएर भेट्छु म, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे सधैँभरि बहिनीकै पिर छ, बहिनीकै पिर छ, जहाँ पुगे नि माइतीलाई नबिर्स, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बहिनीकै पिर छ, बहिनीकै पिर छ, जहाँ पुगे नि माइतीलाई नबिर्स, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न सक्दिन म बिना, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हुँदो हो किन, हुँदो हो किन, छोरी सुत्न सक्दिन म बिना, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे कठै उसको कति मन रोला, कति मन रोला, 5 महिना नि 5 वर्ष झैँ होला, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। कति मन रोला, कति मन रोला, 5 महिना नि 5 वर्ष झैँ होला, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे पियारो त छोरीको बाउ रहेछ, छोरीको बाउ रहेछ, सन्तान भने मुटुको घाउ रहेछ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। छोरीको बाउ रहेछ, छोरीको बाउ रहेछ, सन्तान भने मुटुको घाउ रहेछ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
राजन ठकुरी र सृजना बिराई थापालाई जोरदार ताली दिउँ। विष्णु माझीसँग गाउनुभएको निकै मिठो गीत, उहाँलाई अति सम्मान गर्दै नेपालमा आउँदा इन्द्रेणीमा निम्तो दिँदै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई पनि हार्दिक हार्दिक सम्मान छ। तपाईँ हुनुहुन्छ हिमालय टिभीमा अनि इन्द्रेणी.com युट्युब र पेजमा। यतिखेर अति प्रिय कलाकार बालचन्द्र बराल गाउँदा गाउँदै भावुक भएर छोरीको सम्झनामा कसरी विदेश जाने छोडेर भन्दै रुनुभयो पनि। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुशीली समूह, मिन केसी, मोहन खतिवडा सबैलाई हार्दिक सम्मान। र आज विशेष गरी आज दीपक, नवीन, मार्टिन, दीपक लगायतको हाम्रो सिङ्गो टिम क्यामेरामा रहिराखेका छ भने हामी बजाउने गाउने सम्पूर्ण टिम आइसकेका छौँ। आज इन्द्रेणीका चार बहिनी र तीन भाइ लस्करै गीत गाउन बस्नु भएको छ। रेनुका भट्टराई बहिनीको विवाह पछिको यो वियोगान्त दोहोरी पनि हो। उहाँले सासु आमा आफ्नै अमाजुलाई लिएर आउनु भएको छ। जति पनि आमा बुवाहरू आउनु भएको छ, कोही दाङबाट, कोही कहाँबाट, कोही कहाँबाट, उहाँहरू सबैलाई हार्दिक सम्मान छ। अनि शिक्षक शिक्षिकाहरू आउनु भएको छ, यहाँहरूलाई पनि हार्दिक हार्दिक सम्मान छ। 29 दिनसम्म आन्दोलन गरेर एउटा पनि फुलको बुटो नभाँचेकोमा तपाईँहरूलाई धेरै धन्यवाद।
बालचन्द्र भाइ यहाँ बडा भावुक हुनुभयो, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
धन्यवाद छ धेरै धेरै। यस्तो हो, गीतको प्रकृति सधैँभरि एउटै अपेक्षा नै गर्नु हुँदैन र सधैँभरि एउटै मात्रै यहीँ मात्रै रुचाउनुहुन्छ भनेर एउटै पनि गर्नु पनि हुँदैन होइन। कहिलेकाहीँ भावुकताको गीत पनि गाउन जान्नु भएको रहेछ भन्ने पनि हुन्छ।
त्यो जान्नका लागि आएको
र फेरि हाँस्ने मान्छेलाई सुन्नु, हाँस्ने मान्छेलाई रुन पनि त मन लाउँछ नि त, किनभने हाँस्ने मान्छेलाई पीडै
नै तपाईँलाई रुन मन लागेको हो कि नै? रेणुकाको बिहापछि अलि
होइन। यस्तो छ, बहिनीको विवाहमा त म भिडियो हेरेर रोइरहेको थिएँ होइन, तर पनि गीत भन्ने कुरा गीतले शब्दले अटोमेटिक छुने कुरा छुट्टै कुरा छँदैछ। त्यसैमाथि पनि एक दिन किन नहोस्, दुई दिन किन नहोस्, नेपाल एउटा छोराछोरी परिवार छोड्ने भन्न बित्तिकै जसको पनि मन भावुक भइहाल्छ। त एउटा मान्छेले के लाग्छ भने दर्शकलाई फेरि कार्यक्रममा जाने मान्छे किन रुन पर्यो, किन भावुक हुन पर्यो भन्नुहुन्छ। र 2-4 महिना किन हप्तै किन नहोस्, तर जे जस्तो भए पनि आफ्नो साना साना छोराछोरी श्रीमती परिवार सधैँभरि बसिरहेको केही समय छोड्दा नर्मल्ली नरमाइलो लाग्ने स्वाभाविक कुरा हो त्यो कुरा।
एकदम एकदम हुन्छ।
त्यो त रमेश पस्नालाई पनि थाहा छ, उहाँले भर्खर मात्रै सानसानो छोराछोरी भएको मान्छे होइन।
रेणुका बहिनी यहाँलाई हार्दिक स्वागत छ, बडा भावुक बनाउनु भयो।
धेरै धेरै धन्यवाद दाई। मैले त भावुक बनाउन मन होइन, बालचन्द दाई बिहेमा आउनु भएन भन्ने चाहिँ एकदम ठुलो गुनासो मात्रै हो। गीत अन्त्य अन्त्यमा आइपुग्दा दाईको अब बेलायत जाँदै हुनुहुन्छ, दाईको बेलायत बसाइ एकदमै सुखद रहोस्, सफल रहोस्। धेरै कार्यक्रम गरेर टन्न पैसा लिएर आउनु दाई, आएर काठमाडौँमा छिट्टै घर किन्नुपर्छ। बसाइमा पनि नजिक छु, हामी सम्बन्धमा पनि नजिक छौँ, त्यो हुनाले छोरीसँग अलिक बढी आत्मीयता छ दाईको। हुन त सबैको माया बराबर होला, नानीसँग अलिक बढी नै क्लोज हुनुहुन्छ दाई, त्यो हिसाबले नानीलाई छोडेर जाँदा गाह्रो भएको हुनसक्छ, गाह्रो नमान्नु।
त्यसैमाथि पनि हामी नेपालबाट गइसकेपछि युके मात्रै नभएर हरेक देशमा कलाकारलाई त्यत्तिकै सम्मान माया गर्नुहुन्छ, घुम्न खान डुल्न सकेसम्म मन अलि ठुलो हुनेले सपिङदेखि लिएर हरेक कुराहरू पनि गर्नुहुन्छ पनि होइन। त नगरेको कुरा होइन, त्यो त मन म्यानेजर रेणुका बहिनीलाई पनि थाहा छ होइन। त्यो कुरा चाहिँ यस्तो गरिहाल्नुहुन्छ, त्यो थाहा छ माया भन्ने कुरा। युकेमा चाहिँ म 2018मा गएको थिएँ, 7 वर्ष भइसक्यो।
तर मैले चक्लेट भन्दा अरू केही पनि ल्याएन, अरूले किनिदिएको है।
ए हो, ल ठिक छ, बहिनीलाई सबै कुरा पुगेको देखेर पनि होला,
त्यही दिन पाएन भनेर त युके नै बिहाएर लैजानु भएको छ नि त।
त्यही भएर हो, बहिनीलाई केही दिन नपाएको भएर ज्वाइँ साहब नै दिनुभएको हो यो होइन युकेमा। त्यही भएर बहिनीले दुखी मन गराउनु पर्दैन भने जस्तो ज्वाइँ साहब पाउनु भएको छ। युके जान आउन अब गरिरहनु पर्छ होइन। पानी पन्ध्र युके, अब केही समयमा युके रहन्छु म, तुरुन्तै जाँदैछु, युके रहन्छु।
धेरै धेरै धन्यवाद,
युकेमा रहनुहुने जति पनि हामीलाई लोकदोहोरी कलाकारलाई इन्द्रेणीलाई माया गर्ने जति हुनुहुन्छ, यहाँहरूको साथ सपोर्ट माया पाउनेछु भन्ने पूर्ण विश्वासमा छु। पहिला पनि त्यत्तिकै माया गर्नुभएको थियो, अहिले झनै धेरै माया गर्नुहुनेछ भन्ने आशामा छु। र समर लागिसकेको छ, धेरै ठाउँमा विभिन्न कार्यक्रमहरू हुन्छन्, यहाँले कार्यक्रममा सम्झिनु होला, अवश्य नै भेट हुनेछ हाम्रो होइन।
धेरै धेरै धन्यवाद छ। युकेमा भाइ बालचन्द्रलाई सबैले माया गरिदिनु होला। हजुरलाई कस्तो लाग्यो?
नाच्नु भएको होइन, नाच्नु भएको।
एकदम रमाइलो लाग्यो।
दर्शकलाई के भन्नुहुन्छ इन्द्रेणी हेर्नु भएकोलाई?
सबै दर्शकले अब अझै हेरिदिनु होला, सबैले इन्द्रेणीलाई अझै माया गरिदिनु होला भन्ने चाहना छ मेरो।
आमा कस्तो लाग्यो?
राम्रो भयो आज त। फर्स्टमा आएको सबैले नाचायो, ल्याइकोहरूलाई नि आएकोहरूलाई पनि नाचायो, अब त राम्रो भयो।
बालचन्द्र बरालको युके भिसा लागेको छ, शुभयात्रा, हार्दिक हार्दिक सम्मान छ।
Thank you मेरो भिनाजु, thank.
आमा हजुरको नाम के हो?
मेरो सीता सापकोटा हो।
घर कहाँ हो?
कुलीखानी।
आज कस्तो लाग्यो?
राम्रो छ, हेरिरहने गरे है, रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
अनि हेर्न छोरीहरू छन् चार, त्यहाँ 3जना 4जना।
1010, जोरदार ताली। आमा कस्तो लाग्यो आज?
रमाइलो लाग्यो, म त दिनदिनै हेर्छु घर, यहाँ नजिकै आएर हेर्न मन लाएर यहाँ छोरी कहाँ आएका बेला लिएर आएकी छोरीले।
हजुरको नाम के हो?
सिरकली डाल।
सिरकली दाहाल। घर कहाँ नि आमा?
पोखरा नाउडाँडा भन्ने नि भयो।
पोखराको नाउ डाँडामा सिरकली दाहाल, पुष्पकमल दाहाल तपाईँको दिदीको छोरा।
हजुर।
कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ आफ्नो भनेपछि सल्लाह थिए क्या अब सानो सानामा।
नमस्कार, मेरो नाम माया भण्डारी, मेरो घर पोखरा हो। मेरो मम्मीलाई इन्द्रेणी साह्रै मनपर्ने भएको हुनाले मैले एकचोटि ल्याउने रहर पनि थियो।
पोखराबाट ऋषिराम भण्डारी सर, उहाँ पर्यटन बोर्डको बोर्ड सदस्य हुनुहुन्छ, पर्यटन व्यवसायी हुनुहुन्छ, अति प्रिय सामाजिक व्यक्ति हुनुहुन्छ, मेरो पुरानो साथी पनि हो। आज उहाँको सासुआमा श्रीकली दाहाल पोखरा नाउडाँडाबाट आउनु भएको छ। 48,000 दुखी गरिबलाई। परशु खत्री दाङ तुलसीपुर 1010 इन्द्रेणीलाई जोरदार ताली। हजुरको नाम आमा?
कटुजी खड्ती।
कटुजी खत्री, भट्टिया पुल तुलसीपुर दाङ। किशोर गणेलको लागि 505। नाम के हजुरको?
मेरो लिलछरी खड्का हो,
लिलसरी खड्का। घर कहाँ?
घर दाङ।
तुलसीपुर। 5005, 1000 रुपियाँ हजुरलाई, दुखी बेटीलाई 4005, जोरदार ताली।
तपाईँ नाम के?
मेरो रिमा ओली दाङ।
रिमा ओली दाङ तुलसीपुर। कस्तो लाग्यो आज?
अति राम्रो लाग्यो। इन्द्रेणी इन्द्रेणी भन्दा भन्दा हजुरहरूलाई भेट्ने धेरै रहर थियो, तर आज रहर मेट्यो। टिभीमा हेर्थ्यौँ, मोबाइलमा हेर्थ्यौँ, तर आज आएर रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
1000 कृष्ण कणेललाई, 4155 दुखी गरिबलाई। आमा आज कस्तो लाग्यो?
राम्रो लाग्यो हजुर, राम्रो लाग्यो छ।
बर्खनमा बढेको डरले तिल्क्यानेमा गरी भेट गर्ने मनैमा थियो, अवसरै नपरी।
मान्छे राम्रो कबाराले, चरी राम्रो पोगले, नारी भोगैले रुन्थ्यो, ऐछल रुन्छु सोगले।
पहिलो प्रथम त कृष्ण करेल भाइ लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई धन्यवाद र साथै नमस्कार। कृष्ण करेलको यो जो छ नि यो परिश्रम, मनोरञ्जन अनि हाँसोदेखि नाचोसम्म, आँसुदेखि हाँसोसम्म पुरै जन्मबाट कर्मसम्म, कर्मबाट मृत्युसम्म उहाँले सहयोग गरेको देखेर हामी पनि आउँ त इन्द्रेणीमा हौसला दिनुपर्छ। यस्तो जोस जाँगर रहेछन् त हामी पनि गरौँ, पहिला त हामी पनि नाच्ने गाउने गर्थ्यौँ भनेर रहर पनि लाग्यो। यतिकै अब गाउँथ्यो नि त अलि।
तपाईँले पहिला गाउनुहुन्थ्यो? रमेश कस्तो लाग्यो भन्नुहोस् त?
ठिकै छ, सबै राम्रो छ। हे जाँदा जाँदै केही कुरा लिने कि सुन माया, केही कुरा लिने कि इन्द्रेणीलाई धन्यवाद दिने कि सुन माया धन्यवाद दिने कि छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
हजुरको नाम के हो आमा?
मेरो बेलकुमारी बन्जाडे।
घर अर्घाखाँची हो?
पहिला त हो, अहिले कपुल वस्तु चनौटा।
पहिला त अर्घाखाँची हो नि।
हो, राम्रो लाग्छ।
कस्तो लाग्यो आज? के भन्ने मन छ त?
तपाईँहरूलाई सबैलाई आशीर्वाद हुइदेखि दिन्थ्यौँ, एक फेरा जान पाऊँ भन्ने ठुलो धोका थियो। छोरी जावै यहीँ हुनाले आउन पाइयो।
अनि रमेश सरले गीत गाएको कस्तो लाग्यो?
रमेशले गीत गाएको सधैँ राम्रो लाग्छ, दिनदिनै हेरेको पनि आज पनि नजिकै भइयो।
नजिकबाट हेर्दा रमाइलो कि टाढा?
नजिकबाट रमाइलो।
स्वर्गीय खेतुलाल बन्जाडेको सम्झनामा 2000 कृष्ण कणेल, 3050 अप्ठ्यारोमा परेका मानिसलाई। है आमा,
हजुर हजुर, त्यही हो।
एउटा गाउनुहोस् त आमा,
फाटै राम्रो फुलेको तोरीले यहाँ आए जवाई र छोरीले, रानी वनमा फुलेको फुल छोरी बुहारी मलाई त नभुल, रानी वनमा फुल फुलो दुवारी एउटी छोरी एउटी हुन् बुहारी।
कस्तो लाग्यो बहिनी?
एकदम राम्रो लाग्यो। आमालाई आउन एकदम रहर थियो, एकदम माया गर्नुहुन्छ हजुरहरूलाई।
हे कस्तो छ नि कस्तो छ ज्यान, यस्तै राम्रा चलाउनु अभियान, सञ्चय त होला ज्यान, यस्तै राम्रो चलाउनु अभियान। गाउँदा गाउँदै गम खायो गलीमा, सुन माया के भयो गलीमा, आयो आज इन्द्रेणी थलीमा, सुन माया इन्द्रेणी थली।
रमेश परसाई भाइ तपाईँलाई दिदीले दिनुभयो
स्वर्गीय मेरा ससुराको नाममा मैले दिएको छु, मेरो वीरबहादुर ससुराको स्वर्गीय ससुराको नामको त्यसको नाममा दिएको छु। तपाईँले 1000 गराउने, अरू जसलाई मन
1000 कृष्ण कणेललाई, 4000 दुखी पीडितलाई है।
नगरे नहट्नु पछाडि त इन्द्रेणी तङ्गभङ्ग नबनाउनु भनेर आशीर्वाद दिन पनि आएका हामीलाई पिर पनि लाग्छ है।
हजुरको नाम के हो?
सुशीला अधिकारी।
कहाँ हो घर?
काभ्रे।
कोसँग आउनु भएको छ?
एक्लै।
किन?
यत्तिकै आएको।
रमाइलो हेर्न?
रमाइलो हेर्न।
कतिको रमाइलो लाग्यो?
छ, राम्रो लाग्यो मलाई।
नमस्कार बहिनी, घर कहाँ हो?
नमस्ते दाइ। डडेलधुरा।
नाम क्या हो?
हरिनानाथ।
ए हरिनाथ तपाईँ हो?
हजुर।
असाध्यै मिठो गीत गाउने बहिनी है, लगाइदिनुहोस् त अलिकति।
देश पराया ठौर नौकरी अर्नु छ, नौकरी अर्नु छ। जाण रक्सी जन खाया बाँझ साउको ऋण तिर्नु छ, साउको ऋण तिर्नु छ। शिव सिकेर यही बाणोले सुख दुःख बैंकमी खाउले। हे बाजा बन बेत जाउले। उद्यमशीलता व्यापार गरी यही कमाऊ यही जमाऊ, यही कमाऊ यही जमाऊ। जग्गा जमिन हलो थलो आफ्नै भूमि समाऊ, आफ्नै भूमि समाऊ। परदेशै जाने सिप तालिम सिकेर जानु।
आज कस्तो लागेको छ भन्नुहोस् त?
एकदम रमाइलो लाग्यो।
अर्को गीत पनि सुनाउनुहोस् त अलिकति।
जुन के टल्क्यो के साउन के अनारे रात, कोही बाहिरी पल्क्यो कि मेरा लाया फुलबारीमा, कोही बाहिरी पल्क्यो कि मेरा लाया फुलबारीमा। बाटो पन फेरो ठाउँ पन बिरानो भयो, माया रैग्यो तेरो म रैग्या अर्कैका साथ, माया रैग्यो तेरो म रैग्या अर्कैका साथ। पानी दिन्या मै छु नसुके तुलसी बोटा, बिर्सी गया रहेछु तोइ बिना सास फेर्न पनि, बिर्सी गया रहेछु तोइ बिना सास फेर्न पनि।
अर्को गीत कुन हो तपाईँको?
मैले एउटा फाग चाहिँ गाएको थिएँ, हाम्रो सुदूरपश्चिमको गौरामा गाइने चाहिँ फाग थियो।
फाग।
पञ्चमीका दिन ये जो बेरोडे भेजाया, पञ्चमीका दिन ये जो बेरोडे भेजाया, खास्टेका दिन ये जो बेरोडे धैल्याया, सप्तमीका दिन ये जो माइत बोलाया, सप्तमीका दिन ये जो माइत बोलाया, म बोलाउन लाया ये जो पेठे जला भैलो, म बोलाउन लाया ये जो साथ रे सँगेने, म बोलाउन लाया ये जो साथ रे सँगे।
आहा, जोरदार ताली दिउँ हरिना बहिनीलाई, सुदूरपश्चिमको अत्यन्तै प्रिय कलाकार अमृतनाथ। आज निकै खुसी लाग्यो इन्द्रेणी मैकन, क्या छ त भनिदेऊ भाउ आजभोलि तैकन।
माया लाया मोटो दिया नमस्कार जोड्हाल्या, सुदूरपश्चिमकी छोटी ल्याइकन इन्द्रेणी छोडाल्या।
छोटी त सुदूरकी छोड्यो, छोट्टे कहाँ बाई गयो, ऊ आउन अघिल्लै दिन छत्रलाई अक्कै रोग लागिगयो।
छत्र गए केही नाइ थिएन, अमृत छनै छ, अमृत छन्ज्यासम्म ओइको मन मनै छ।
आहा, अमृत भाइ यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
Thank you so much दाई, धेरै धेरै धन्यवाद।
आज हरिना बहिनी निकै मिठो गाउनु हुँदो रहेछ, तपाईँले के भन्नुहुन्छ?
सुदूरपश्चिमको एउटा यस्तो कलाकार उनी सुदूरपश्चिमको हरेक मेलोडीको गीत गाउन सक्नुहुन्छ र अहिले भर्खरै मैले सुनिरहेको थिएँ देउडा फाग, जुन चाहिँ गौरामा गाइने। गौरा भनेको सुदूरपश्चिमको एउटा यस्तो पर्व हो जुन पर्व मध्यतिर मनाइने गरिन्छ र त्यो फागुनमा मनाइन्छ। त्यसमा गाइने यो फाग एकदमै असाध्यै राम्रो, सबैले सुनेको गीत पनि हो यो। अनि सँगसँगै अरू गीतहरू पनि मिठो गाउँछ। उसलाई चाहिँ एउटा राम्रो स्थान पुगोस् भनेर इन्द्रेणीसम्म ल्याउने प्रयास गरेको दाइ।
तपाईँले इजु भन्ने गीत गाउनुहोस् त महेश साहुजीको।
क्याइ बासन छे न्याउले चढे घोइला रुख लोके जो घोइला रुख लोके, धर्मीको खा जन्म लिया मैया भागे दुखे जो मैया भागे दुखे। सेरीका रोपना खेत धान बाली झुली गए जो धान बाली झुली गए। मेरो होरो हाल्ने बेला भावनी भुली गए जो भावनी भुली गए।
जोरदार ताली दिउँ।
अझै खाउँ खाउँ लाग्दो पानी मगरौका धारा जो मगरौका धारा। विपत्ति पड्याका बेला कोही छैन सहारा जो कोही छैन सहारा। विपत्ति पड्याका बेला कोही छैन सहारा जो कोही छैन सहारा।
धन्यवाद। जोरदार ताली अमृत भाइलाई हार्दिक सम्मान छ। यति राम्रो प्रतिभालाई साथ दिनुभएको छ। Thank you.